यहाँ हाम्रो यो मामाको कुकुर हो होइन।
यो त समस्या पर्यो
अनि त्यहाँबाट फेरि कुकुर चाहिँ माथि बाख्राको भचेकमा अब लगेको, बाख्रा बाघले बाख्रा खायो भनेर सतायो भनेर अनि माथि ल बाबु दिनु पर्यो भनेर दिएको।
लेखमा भचेकमा
उहाँ फेरि कुकुरसँग लडेर गाँठे, बाघ भन्दा चाहिँ कुकुरसँग लडेर यसको फेरि यस्तो भएछ, के गर्ने अब फेरि अनि यहाँ उपचार गर्न लागेको छु।
कुकुर बिग्रेकै छैन।
अनि तपाईँहरू चाहिँ अलिक डर लाग्ने उस छ भने, अलि उस छ भने चाहिँ नहेर्नु होला है यो भिडियो चाहिँ, त्यो मन कमजोर हुनेहरूले चाहिँ। ल खैले त बाबु, अब मैले यो के के भएछ देखाउँछु। यो कुकुरको चाहिँ फेरि ऊ आँखा अनुहारतिर सब कोतारेर यस्तो छ, फेरि डर लाग्ने। यता फेरि यसको फेरि ऊ यसले फेरि मलाई टोक्न सक्छ, तपाईँहरूले पनि यो गर्दाखेरि टोक्न सक्छ तपाईँहरूलाई, यो खतरा हुन्छ यस्तो।
आफ्नो कुकुर भनेर माया गर्दाखेरि
ए बिजोग भयो यहाँ त चाहिँ अलिक देखिएन हाते। ए यस्तोसँग डेन्जर छ, अनि गनाउनु गनाएको छ। ल बाबु अनि खिच यता।
त्यो
अनि अब यसको दबाई के गर्नुपर्छ भने अब नुन पानीले पहिला हाल्ने होइन, नुन पानी छेप्ने हल्का मन तातो गरेर, त्यसपछि ओखरको त्यो बोक्रा हुन्छ कि पाता हुन्छ होइन, त्यो थिचेर चाहिँ यहाँ मैले बनाएर रेडी बनाएको छु।
छर्ने
त्यसो मिलाएर देखाएको केटा, यो चाहिँ ओखरको बोक्रा थिचेर बनाएको झोल हो। अनि छान्ने एकदम छानेर राम्रोसँग गरेको यो तातो पानी हो। अब आइज भाइ, तर म मिलेर चाहिँ अब यो कुकुरको लागि उपचार गर्न पर्ने छ।
त्यसलाई चाहिँ घाम
तेरो नाम के अरे बाबु? सन्देश होइन? सन्देश र मैले यहाँ मिलेर अब एकदम उपचार गर्दैछौँ। यो चाहिँ बोतल पाल गरेको छ, मन तातो छ। अनि यसलाई अब यसरी गर्नुपर्छ है। हाते। अनि तपाईँहरूले चाहिँ गर्ने बेला ख्याल गर्नुपर्छ, तपाईँहरूलाई टोक्न सक्छ। ल समात बाबु, म यसको मुख समात्छु। ल ल केटा, हान हान बाबा, पक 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 एकछिन।
छ्याप छ्याप गर्दै त्यो कानभित्र हाल बा, कानभित्र हाल कान। त्यो भित्रभित्र त बेसी कता टोर्छ हेर हौ।
ल आँखाकोमा छेउमा हाल, धन्नै आँखा नफुटेछ पखै। ल यता माथि कानतिर हाल, हाल हाल, हो त्यसो पिस्के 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 पखै पखै, एकैछिन एकैछिन। अनि तपाईँहरूले ख्याल गर्नुपर्छ मायासँग। यी देखा हाल पखै, फेरि हात पनि टोक्न सक्छ होइन। एकछिन है, त अलिकति सर केटा, क्यामेरामा देखाइ त राम्रोसँग, म राम्रोसँग देखाउँछु। तन छाया नपात केटा, यस्तो भएछ है यहाँ कुकुर चाहिँ फेरि।
त्यो माथि कानमा हेर के त।
अलि छेउमा लैजा।
ल अब त सेफ अब आइज
ल पानी
राते बाबु, तँलाई उपचार गरेको है है
दुखेको नि बिचरा।
हो, त्यसरी गर। ल ल ल, अब हामीले चाहिँ सक्यो पानी यसरी गनाउँदै डन्जर गनाएको छ है फेरि।
ल ल छर्यो। त्यो दबाई त तैँले छाड्यो, त्यो दबाई त तैँले छाड्यो है।
अब हामीहरूले चाहिँ कुकुरलाई पालेर कुकुर माया मात्र गर्ने अनि उपचार नगर्ने नगर्ने होइन है। यस्तो गनाए पनि हामीले यस्तो केही गनाए जस्तो नमानिकन काम गर्नुपर्छ है, घिन नमानिकन है त।
घिन नमानिकन भन्
राते बाबु यसको यता यता पनि टोकेछ, यता पनि सुन्निएछ, यता दुखेछ राते। ल अब यसको फेरि मिलाएर छ है। ल सबै पिचिचिचा गरेर मजासँग
त्यो स्याहार गर्ने।
गर गर गर, हो स्याबास, गुड बोय। अब यसको अनि यो आँखाको छेउमा एकपल्ट हाल्छ केटा, मलाई नपानी गर।
अब तिहार अलि टाढो भई
ल
लौ।
अब तातो पानीले, मन तातो पानी र नुनिलो पानीले छर्क्यो होइन, अब दबाई छर्किनुपर्छ है त। है यो ओखरको दबाई र यो चाहिँ किराहरू नपरोस् भनेर चाहिँ किराहरू पनि म मार्छ, ल किरा बस्न पर्न दिँदैन, परिहालेछ भने किरा जान्छ होइन। यो चाहिँ ओखरको दबाई हो चाहिँ होइन, के भन्छ ओखरको दबाई होइन, चाहिँ ओखरको बोक्राको दबाई हो है, एकदम राम्रो। यो तपाईँको खुट्टातिर हिलाले खायो भने यताउता सबै सन्चो गर्छ यसले चाहिँ। अब यसले चाहिँ यो कुकुर गनाएको छ, यो गनाएको पनि सन्चो गर्छ क्या यसले होइन। बिस्तारै ल आइज बाबु। ल अब हामीले चाहिँ यो दबाई हाल्दैछ, यो सन्देश भाइले चाहिँ यो दबाई हाल्छ, मैले चाहिँ मुख समात्छु। तपाईँहरूले पनि फेरि माया दायाँ लाएर दया माया लाएर फेरि अर्काको कुकुरलाई छुनु होला र फेरि टोक्देला नि। यो त अलि नटोक्ने लाटो कुकुर भएर मात्रै हो होइन, हामीले पालेको भएर, नत्र भने ख्याल गर्नुपर्छ। अब के गर्ने, उहाँ माथि डाँडामा बाख्रालाई सतायो भनेर बाघ त लहर्न गएको कुकुर उल्टो यस्तो भएर आयो, के गर्ने राते बाबु। यी आँखामा यस्तो धन्नै आँखा फुटेको। ल केटा हाल मिलाएर अलि पिस्काइ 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 मैले जाँदा हो पिछे छिटो गर हो स्याबास। अनि यो माथि यहाँ माथि छ टोकेको हो, यहाँ हो, यहाँ गर्दा गर गर गर। अब कानमा है, ल ल छिटो, ल ल ल ल मजासँग हाल केटा।
त्यो सबै दबाई हाल्दै नि हुन्छ क्या। हो स्याबास स्याबास, हो गुड गुड। राते नगराइ तर लागि हो। शान्ति भाइ। अब यो तपाईँहरूले फेरि हामीले जस्तो जबरजस्ती नगर्नु होला नि, फेरि टोक्न सक्छ। यो त हामीले माया गरेको कुकुर भएर मात्र मुख समातिन केही गर्दैन, ज्ञानी नि छ। अर्को माउले हुने त टोकिदिन्छ हामीलाई पनि फेरि। अब यिनीहरूलाई थाहा छैन, यिनीहरू त जनावर हो नि त। जनावरले अब आफ्नो धनी सनी नचिन्न पनि सक्छ कहिलेकाहीँ, अब यस्तो दुखेको बेलामा होइन, यिनीहरूलाई एकदम पिर छ नि त। हेर्न बाबु यहाँ राम्रो खिच त, हो यहाँ है राते, हो यहाँ हेर्नु त यस्तो डेन्जर भएको क्या, यहाँ हेर्नु न यस्तो आइ भएको क्या, आँखा धन्दै फुटेको। अनि यहाँ एक सन्देश बाबु त्यो कान यस्तो गर्दै त, कान हो त्यहाँ हेर्नुहोस् त, त्यहाँ उडाइदिएको
भयो भयो।
यस्तो छ। अब हामी अहिले टाढो बस्नुपर्छ, यसले भेटाट गर्छ है केटा बिचरा। त्यही भएर तपाईँहरूले पनि कुकुरहरू लड्यो भने यसो भने उपचार यसरी गर्नु होला। यी यस्तो हुन्छ, किरानी परेर है डेन्जर गनाएको छ क्या है। मैले मास्क नलाएर अनि हो, तर गनाए पनि केही छैन, आफूले पालेको जन्तु हो, आफ्नो कुरा आफ्नो होस् कि आफ्नो होस्, यस्तो कुराहरूमा हामीले गनायो छिछि भन्नु हुँदैन होइन। किनभने चाहिने राम्रो कुरालाई मात्रै हामीले स्वीकार्ने होइन कि नराम्रो कुरालाई पनि हामीले स्वीकारेर राख्नुपर्छ क्या। जस्तै कि अब नराम्रो कुकुर हो भने त अब घिन लाग्यो भनेर झुन्टाएर फाल्ने मार्नु हुँदैन क्या होइन। यसलाई पनि अब हामीले जतन गरेपछि यो ठिक ठाउँमा आउँछ नि त, त्यो भन्न मैले चाहेको त। अब यो कुकुर अब 2-4 दिनमा चाहिँ बिस्तारै यो निको हुँदै आउँछ। हस् त, अब यता देखाइ बाबु, हस् त, धन्यवाद। कस्तो लाग्यो है हाम्रो त यी कुकुरको यस्तो हालत भएछ। माउ कुकुर पनि अस्ति यो नभएको माथि लेखतिर गएको डरले म 2 दिनसम्म कता हराएर बल्ल आइछ। अब यी यस्तो छ कुकुरको ताल फेरि, अब के गर्ने, दुब्लाएर पनि कराङ गर्दैछ, के गर्ने बिचरा यस्तो बिरामी त छ, दुब्लो त हुने नै भयो होइन। उहाँ लेकको हावा खाएर आएको कुकुर, के गर्ने। हस् त, धन्यवाद।